हेलो।
नमस्कार। बाहिरको मान्छे जित्न दुःख पाइयो यो पटक है। बाहिरको मान्छे जित्न दुःख पाइयो यो पटक घरभित्रकै मान्छे।
त्यो भन्ने होइन, आफ्नो भोट आफू दिने तपाईँलाई।
होइन, त्यही त नि, होइन होइन, दुःख त पाइयो नि त।
बाहिर अर्को भन्नुहुन्न कि सर? दुःख पाइयो, फेरि भोट हालिन्छ नि।
होइन,
त्यो हो नि।
हामी भोट हाल्न आतुर छौँ होइन, हाम्रो सौभाग्य पनि हो क्या सूर्यले जित्ने एउटा, सूर्यले जित्ने चान्स आयो क्या, एउटा चान्स पायो हामीले।
अनि हामी भोट आतुर छौँ। अनि त्यही त, अनि त्यही त। गुड, हो।
होइन, मैले मात्रै भनेर हिजो पनि एउटा सहकारीले होइन अरू
अरू छोड्ने हाम्रो कुरामा हामी छौँ।
नेकपा एमाले भरतपुर 5 को तर्फबाट आयोजना गरिएको कोण सभामा यहाँहरू सम्पूर्ण बुवा बाबा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भएकोमा पनि नेकपा एमाले भरतपुर 5 यहाँहरूप्रति न्यानो अभिवादन टक्राउन चाहन्छ। अब केही समयपछि नै नेकपा एमाले।
धेरै धेरै हो। म यहाँको नेपाली हो, म यहाँहरूको भाइ हो, साथी हो, यहाँहरूको नाति हो। म यो समाज सुदृढ गर्ने युवा हो। बीचमा यहाँ उपस्थित सबै आदरणीय नेताहरू, सबै आदरणीय यो शान्ति चोकवासी सबै हार्दिक नमस्कार, अभिवादन। म धेरै विषयहरू राख्दिनँ। निर्वाचन हुन गयो, यो 5 महिनामा निर्वाचन हुन हुन्थेन। यो जनताका कारणले यो निर्वाचन हुन गएको पनि होइन, निर्वाचन हाम्रो रहर पनि होइन। तर निर्वाचन भइसकेपछि हामी प्रतिस्पर्धामा जाँदैछौँ। अब किन भयो भन्ने कुरा मैले तपाईँहरूका बीचमा राख्न चाहन्न। म चाहन्छु, हामी चाहन्छौँ, यहाँहरू सबै चाहनुहुन्छ यो समाज राम्रो बनिदियोस्, यो समाज समृद्ध बनिदियोस्, यो समाज सुदृढ बनिदियोस्। असल र सभ्य समाज हामी सबैको चाहना हो, राम्रो समाज हामी सबैको चाहना हो। हामी हाम्रो छोराछोरी राम्रो भएको देख्न चाहन्छौँ, हाम्रो छोराछोरी ट्यालेन्ट भएको देख्न चाहन्छौँ, हाम्रो घर सुन्दर बनाएको हेर्न चाहन्छौँ, सफा ढङ्गले हाम्रो घरलाई राख्न चाहन्छौँ, किनभने हामी राम्रो मन पराउँछौँ। त्यसैले हामी जसरी घरलाई राम्रो बनाउँछौँ, त्यसै गरी टोल सुधार समितिहरू मार्फत हामी टोललाई राम्रो बनाउँछौँ, हामी गाउँलाई राम्रो बनाउँछौँ, सहरलाई राम्रो बनाउँछौँ अनि राष्ट्र राम्रो बनाउने अभियानमा लाग्छौँ। मेरो यहाँहरूलाई अनुरोध मात्रै के हो भने, त्यस कारणले राम्रो बनाउने कुरा सबै राम्रो हुँदा, सबैलाई राम्रो बनाउन सक्दा र राम्रो समाज निर्माण हुन्छ। त्यसका निम्ति जनप्रतिनिधि पनि राम्रो हुनुपर्छ। अगुवा हो जनप्रतिनिधि, चाहे त्यो उमेरले सानो होस्, चाहे त्यो उमेरले ठुलो होस्, तर उसको विचारले, उसको योजनाले, उसको छलफलले, उसको संवादले जनताका बीचका समस्याहरू बुझ्ने नबुझ्ने भन्ने कुराको निर्क्योल गर्छ। उसको प्रस्तुतिले जनताका मनमा बस्ने नबस्ने निर्क्योल गर्छ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, यहाँ हामीलाई हाम्रो मतको, हामीलाई मत, हाम्रा मत हाल्ने मतदाताहरूको एन्सर दिनुपर्छ। नागरिकहरूले, जनताले हामीलाई मत दिएर जिताएपछि हामीले उहाँहरूप्रति रेस्पोन्सिबल, उहाँहरूको दायित्व बोध गर्नुपर्छ, उहाँहरूका कुराहरू सुन्नुपर्छ। त्यसका माध्यमहरू छन्। मैले तपाईँहरूका बीचमा घोषणा गरिरहेको छु, मेरो चुनावी अभियानको एउटा प्रमुख योजना भनेको म नागरिकहरूका समस्या सुन्न आउनेछु। म यो चुनावको अभियान छोटो छ, त्यस कारणले मैले सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मार्फत अनुरोध गरेको छु, म यहाँहरूको घर घरमा पुग्न भ्याउँदिनँ, यहाँहरूको टोल टोलमा पुग्न अहिले भ्याउँदिनँ। कतिपयले मलाई भन्नुभएको छ चुनावको बेला मात्रै यसो भन्ने होला भनेर भन्नुभएको छ। म तपाईँहरूका बीचमा विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूका सबैका सामु कसम खाएर भन्न चाहन्छु, मलाई मेरा बुवा आमा हुनुहुन्न, मलाई मेरा बुवा आमाहरूको खुसी, तपाईँ बुवा आमाहरूको खुसी, तपाईँ युवाहरूको समृद्ध देश बनाउने चाहना, तपाईँ व्यवसायी साथीहरूको सरल र सहज ढङ्गले आफ्नो देशमा व्यवसाय गर्न पाएर बाहिर जान नपरे हुन्थ्यो भन्ने चाहनाको पक्षमा म वकालत गरिरहनेछु, त्यसमा डटिरहनेछु। तपाईँहरूका बिचमा मैले केही कुरा भन्नै पर्छ, तपाईँहरूलाई भन्नै पर्छ। राष्ट्रले हिजो 8% को ब्याज आज 16% पुग्यो, व्यवसायीहरू मारमा हुनुहुन्छ। अहिले सरकारले हिजो मात्र, अस्ति मात्रै अर्थ सचिवले भन्दै थिए, अब हामी वृद्ध भत्ता पनि बाँड्न नसक्ने हुन थाल्यौँ, हामी वृद्ध भत्ता पनि बाँड्न सक्दैन भनिरहेका छन्। राज्य जिम्मेवार बन्नुपर्छ। लोक कल्याणकारी राज्यको कन्सेप्ट भनेको हामीले सुरुवात गरे हो। हामीले पैसा बाँडेको होइन, हामीले बुवा आमाहरूको सम्मान गरेको हो। त्यो कुरा भन्दाखेरि त्यो कुरा पुरानो भयो भने पुरानै सही, हामी हाम्रा बुवा आमालाई सदैव माया गर्न चाहन्छौँ, सदैव खुसी गर्न राख्न चाहन्छौँ। हामी एकल महिला भत्ता दिँदाखेरि त्यसलाई गलत कसैले भन्छ भने गलतै सही हामी दिइरहन चाहन्छौँ। त्यस कारणले हामी विदेश जाने युवाहरूलाई विदेश जान रोक्न सकेका छैनौँ, तर दलालको फन्दामा परेर ठगिएर विदेश जाने युवाहरूलाई हामीले मुद्दा लड्नका निम्ति हामीले कानुनी सहायता कोष भनेर 15 लाख बराबरको सहायता कोष घोषणा गरेका छौँ। त्यस मार्फत युवाहरूले विदेश जाँदाखेरि ठगियो भने मुद्दा लड्न पाउनु भएको छ। त्यो काम गरे बापत सजाय बेहोर्न पर्छ भने हामी सजाय बेहोर्न तयार छौँ। म तपाईँहरूलाई विश्वस्तता दिलाउन चाहन्छु, म गलत गर्दिनँ। म यही ठाउँको माटोको मान्छे हो, तपाईँहरू म यही 7 नम्बरको बासिन्दा हो, तपाईँहरूले म यो 5 नम्बरको पनि बासिन्दा हो, मेरो ठुलो दादाको घर यही नजिकै छ। तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, ए भाइ तैँले यस्तो बोल्थिस्, किन यो कुरामा अगाडि पहल कदमी लिनस् भनेर भन्न सक्नुहुन्छ। म त्यसको जवाफ दिन तयार छु। र हाम्रा मत बटुलेर कति लए, कति के गरे, तपाईँहरूले प्रश्न सोध्नै पर्छ। प्रश्न सोध्न दुख्छ भने म माफी चाहन्छु, तर सोध्नै पर्छ। जनताले प्रश्न नसोधे कसले सोध्ने? आफ्नो जनपदलाई नसोधे कसले सोध्ने? किन भयो, यसको क्षति कसले बेहोर्छ, त्यसको एन्सर दिनै पर्छ, दिनै पर्छ। मेरो पासपोर्टमा समस्या छैन, म कुनै स्क्यान्डलमा पनि लाग्दिनँ र म तपाईँहरूसँग पवित्र भएर निस्किनेछु र म करप्सनमा लाग्दिनँ, म आफू पनि करप्सन गर्दिनँ र अरूले गर्ने कुराको पनि छोड्दिनँ। त्यसका माध्यम छन्। मैले तपाईँहरूका बिचमा आउने कमिटमेन्ट गरिरहँदा मैले भनिरहेको छु, हरेक टोल सुधार समितिहरू मार्फत मैले आफ्ना विकासका योजनाहरूको माग गर्नेछु। त्यसका आधारमा टिएलओहरूले पेश गरेका योजनाहरूलाई मैले व्यवस्थापन गरेर म सरकार समक्ष माग गर्नेछु र त्यसका आधारमा योजना केन्द्रित गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्नेछु।
पछि हामी सबैले हस्तक्षेप गरेर पनि यो बाटो बनाउने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता जारी। हिजो चुनावमा हिँड्ने साथीहरू आज कहाँ हुनुहुन्छ? तसर्थ यहाँ साथीहरू कृपया यो कुनै पनि क्षेत्रमा अब नेकपा एमाले छोड्नेवाला छैन। विकास निर्माणका कुराहरूमा पनि यहाँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अहिलेसम्म बनेको छैन। के कारणले बनेको छैन?
जितेर गएपछि अस्पतालमा गए कति समस्या छ हामीहरूलाई होइन।
के कारणले बनेन? यी कुराहरूमा अब नेकपा एमाले गहिरो ढङ्गले लाग्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र कार्यक्रममा सरिक भइदिन सबैको अनुरोध गर्दै
अस्पतालमा एमआरआई छैन, अनि सरकारी अस्पतालमा गए एमआरआई गर्ने उता जा भन्छ, पैसा कति तिर्नुपर्छ,
अप्ठ्यारा छन् आमा,
अहिलेको लागि नेकपा
अप्ठ्यारो छ।
अप्ठ्यारा थुप्रै छन्।
एमाले
यो धेरै कुराहरू हिजोको भन्दा आज धेरै सहज भएको छ, यसलाई अझै सहज बनाउनुपर्छ, हामी गर्छौँ।
अनि सुन्नु, यता सुन्नु, अब भोट पाउनुहुन्छ जे भए पनि होइन।
भोट केमा, भोट केमा
अनि पहिला उपचार पछि पैसा, यति कुराको दुईटा मेरो माग छ।
हजुर, हस् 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 आमा,
पहिला उपचार पछि पैसा।
हामी सरकारी अस्पताललाई पूर्ण सुविधा सम्पन्न बनाउने, सुविधा सम्पन्न बनाउने।
सरकारी अस्पतालमा पहिला उपचार पछि पैसा, अनि एमआरआई, त्यो चाहिँ हुनै पर्छ सरकारी अस्पतालमा।
हस् हस् आमा, हस् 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 आमा।
चितवनको बाटोले चिनेको जनताको।
है बाबु, सबै कुराले अब हेर्नुहोस् युवा अब हाम्रै परिवार हो। अब रवि भन्दा पनि कान्छो, काङ्ग्रेस अर्को भन्दा पनि कान्छो, हाम्रो पार्टीको हाम्रै राम्रो।
म निष्ठापूर्वक काम गर्छु, मलाई कुनै लोभ छैन, म एकदम गरिब फ्यामिलीबाट हुर्केको मान्छे, मलाई कुनै सम्पत्ति कति पनि छैन होइन। नमस्ते है आमा।
ल आशिष दिनुहोस्, बोल्दै हो तपाईँ यो पुरानो मान्छे,
है त आमा, है सूर्यमा अब गाली गलौज गर्न पाएन पार्टी है बहिनी, सबैलाई साथीहरूलाई जिल्ला बाहिरको जित्दाखेरि दुःख पाइयो।
हाम्रै परिवार हो।
पनि म अनुरोध गर्न चाहन्छु। र अब हामी ढिलो नगरिकन श्रीपुरको चौतारीमा हामीले कोणसभा गऱ्यौँ। त्यसपछि आनन्दपुरको सबै एरियाहरूलाई हामीले घर दैलो कार्यक्रममा चाहन्छु। यस्तै सक्रियता रहँदै गयो भने र अब पनि हाम्रो हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। पुराना श्रद्धेय कमरेडहरूलाई पनि म सम्झिन चाहन्छु। हिजो यो पार्टी अध्यक्ष, जिल्ला पार्टी अध्यक्ष कमरेड राम न्यौपाने उहाँलाई उम्मेदवारी उम्मेदवारी किन दिन पर्यो भन्ने विषयमा प्रकाश पारिदिनको लागि
रहँदा तपाईहरुसँग एउटा प्रतिबद्धता मात्रै व्यक्त गर्न चाहन्छु। यो देश बनाउने अभियानमा, यो समाज बनाउने अभियानमा, यो वडा बनाउने अभियानमा, यो टोल बनाउने अभियानमा तपाईँ हामी आफै जागरुक बनेनौँ भने यो देश बन्दैन, यो वडा बन्दैन। तपाईँको टोल, तपाईँको घर जसरी तपाईँले बनाउनुहुन्छ, त्यसै गरी विभिन्न टोल सुधार समिति मार्फत तपाईँले आफ्नो टोलको विकासमा अभियानको अगुवाई गरिरहनु भएको छ। म सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो टोल बनाउने अभियानको अगुवाई जसरी तपाईँहरूले गर्नुभएको छ, त्यसै गरी यो समाज बनाउने अभियानको अगुवाई तपाईँहरूको सहयोगमा, तपाईँहरूको बलमा, तपाईँहरूको मायामा मैले यसको अगुवाई गर्नेछु। मैले तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, म कहीँ बाहिरबाट आएको मान्छे होइन। म माडीमा जन्मिएँ, भरतपुरमा पढ्न आएँ र भरतपुरमै बसेँ। विगत 30 वर्षदेखि म भरतपुरको बासिन्दा भएर बसेको छु। तपाईँहरूको माया ममतामा हुर्किएको छु। यहाँका अप्ठ्याराहरू के हुन् भन्ने कुरा मैले जानेको छु। यहाँका चाहिँ अप्ठ्याराहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरा मसँग योजनाहरू छन्। मैले भनिरहेको छु, विकास निर्माणका योजनाहरूका सन्दर्भमा पनि मैले आफ्नो स्पष्ट दृष्टिकोण पेश गरेको छु। वृद्ध भत्ता सुरुवात गर्दा कसै कसैले भन्ने गर्थे, अनिका छरो के काम 100 रुपियाँ लिएर, अरूलाई त भन्न पनि पाउनुहुन्न। हामीलाई त हाम्रा टेलिफोन एकचोटि उठेन भने तपाईँहरूले दुईचोटि तिनचोटिमा तपाईँहरूका हर अभियानमा, तपाईँहरूका हर अप्ठ्यारोमा, तपाईँहरूका हर समस्यामा म तपाईँहरूको प्रतिनिधिको रूपमा खडा हुनेछु। म यहाँका सबै जनप्रतिनिधिहरूसँग मिलेर, यहाँका सबै टोल सुधार समितिहरूसँग मिलेर मैले आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्ने अभियान चलाउनेछु। त्यसकारणले म यो स्वामी चोकवासी सबै आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, सूर्यमा मतदान गर्नुहोस्। व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू मर्कामा हुनुहुन्छ, सानो पुँजीबाट व्यवसाय सुरुवात गर्नुभएको छ, कोही सहकारीबाट लोन लिनुभएको छ, कोही ब्याङ्कबाट लोन लिनुभएको छ। हिजो 8% 9%
गाइड गरिदिन मतलब रामकमललाई घर दैलो कार्यक्रममा गाइड गरिदिनलाई अनुरोध गर्छु। 1 बजे हामी पार्टी कमिटीको तर्फबाट यहाँलाई अनुरोध गर्दै फेरि पनि यहाँहरूप्रति एकदम नेकपा एमाले आयोजन गरेको कार्यक्रममा आफ्नो धन्यवाद उम्मेदवारलाई विजय कायम गर्न अनुरोध गर्दै अहिलेको लागि यो कार्यक्रम यहीँ समाप्त भएको कुरा जानकारी गराउँछु।
ल है, सबै
सलाम।
चाहेर त नमस्कार है। यो छ नि टुमा। ल अब हजुरले एकदम राम्रो पढेर मामुलाई खुसी बनाउनु ल। हस्, राम्रो पाउने कृष्णपुर। हजुर, अब आशीर्वाद दिनु पर्यो। म चुनावमा उठेको छु, यो छिट्टै चुनाव भयो हो। मेरा अब बुवा आमा भनेकै हजुरहरू हो। मैले सानैमा बुवा आमा गुमाएँ, हजुरहरू नै मेरा बुवा आमा हुनुहुन्छ सबै है। मलाई आशीर्वाद दिनुहोस्। होइन हो, होइन, त्यसको लागि चाहिँ अलिक सुविधा सम्पन्न वृद्ध चाहिँ आश्रमहरू बनाउने, सत्सङ्गहरू बनाइदिने होइन, धार्मिक गृहहरू बनाइदिने गर्छौँ बुवा।
गर्नु भएन बुवा, आउँछ बुवा, हो हो, हस् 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 बुवा, हस् आमा, हस्।
हस्, हजुरहरूलाई हजुरहरूको सेवामा सधैँ हामी समर्पित छौँ। पार्टीले त्यही भएर वृद्ध।